ठेन्डुप शेर्पा। अनि हामी चाहिँ जनआवाजबाट, गोर्खा जनआवाजबाट, अनि म चाहिँ कोअर्डिनेटर, हामी दुईजना। हजुर
आजको मेन मिटिङमा धेरैले एउटै एउटै कुरामा धेरै फोकस दियो नि, बाहिरको गाडी ज्यादा आएकोले गर्दाखेरि चाहिँ जाम दार्जिलिङमा हुँदैछ भन्ने धेरै कुरा राखियो होइन।
हजुर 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 हजुर
र त्यही मिटिङमा फेरि कतिजनाले जस्तो बाहिरबाट आउने गाडीहरूलाई पनि पार्किङ दिनुपर्छ भन्ने तपाईँहरूकै संस्थाहरू ड्राइभरहरूको संस्थाबाट कुरा उठ्यो।
हजुर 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 हजुर
फेरि त्यही तपाईँले एउटा कुरा राख्नुभयो कि म त हप्तामा एक दिन त बाहिर जान्छै जान्छु, अदर स्टेट जान्छु जान्छु, घुम्नु जान्छु, सायद तपाईँ बसमा त जानुहुन्न होला, निजी आफ्नो प्राइभेट गाडीमै जानुहुन्छ होला, त्यहाँ बाटो बाटोमा चेकिङ हुँदैन भनेर तपाईँले भन्नुभयो नि, एकदम अफिसियली स्टेटमेन्ट दिनुभयो।
हजुर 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 हजुर
भनेपछि तपाईँलाई पनि त बाहिर त्यहाँ त रोकेको छैन नि, त्यो उचित हो बाहिरको गाडी रोक्नु?
रोकेको छैन। हजुर, विशेष गरेर के भन्न चाहन्छु भने चाहिँ तपाईँ यहाँदेखि कलकत्ता जानुहोस्, बाटोमा कुनै चेकिङ हुँदैन। तपाईँ जलपाइगुडी नै जानुहोस्, जलपाइगुडीबाट आउनुहोस्, तर होइन जलपाइगुडीबाट आउनुहोस्, तर सिलगढीबाट जब तपाईँ दार्जिलिङ आउनुहुन्छ, त्यहाँनिर दार्जिलिङ मोडदेखि सुकुनासम्म तपाईँले 5-6वटा चेकपोस्ट पाउनुहुन्छ।
त्यो कुरा माने, तर कलकत्ताको गाडी दार्जिलिङ आउँदा के समस्या? ओके, त्यो पुलिसको काम हो, त्यसमा हेरेसमेन्ट हो,
त्यो चाहिँ बिग हार्ड पुलिसको काम, तर त्यही चाहिँ अरू जग्गामा चाहिँ किन छैन? ए पुलिसको काम हो, राम्रो काम हो, तर यस्तै हो भने चाहिँ अरू जग्गामा पनि राख्नुपर्ने, कलकत्तामा पनि राख्नुपर्ने, जलपाइगुडीबाट आउँदा पनि राख्नुपर्ने, भुटानबाट आउँदा पनि राख्नुपर्ने। त्योबाट चाहिँ कहीँ पनि छैन। नेपालबाट आउँदा पनि त्यति बिना पनि छैन। तर हाम्रै डिस्ट्रिक्टभित्र दार्जिलिङ मोडबाट सुकुनासम्ममा चाहिँ 5-5वटा चेकपोस्ट चाहिँ के को? अनि अर्को चाहिँ हामी फेरि यहाँबाट सालुगढाबाट कालेबुङ जाँदाखेरि त्यो जङ्गलको बिचमा फेरि गाडी रोकिदिन्छ हामीलाई। अब राति हुँदो पानी परिरहेको हुन्छ, छोरी चेली हुन्छ, दिदीबहिनी हुन्छ, वाइफहरू हुन्छ, जङ्गलको बिचमा हामीलाई गाडी रोकिदिन्छ। तिनीहरू एकदमै माने उहाँहरू एउटा के हुन्छ भने भित्रबाट नै उहाँहरू टेन्सन भएर एउटा प्रेसरमा आउँछ। अनि यो चाहिँ अलिकति ठिक भएन जस्तो चाहिँ लाग्छ मलाई।
अननेसेसरी ह्यारेसमेन्ट दिएको लाग्छ तपाईँलाई पुलिस प्रशासनले?
अननेसेसरी ह्यारेसमेन्ट लाग्छ ज्यू। होइन, ह्यारेसमेन्ट होइन, यो चाहिँ के हो भन्दा दार्जिलिङमा मात्रै चाहिँ किन
Why not other districts?
ज्यू, किन चाहिँ हुन्छ? म बिहार जान्छु, बिहारमा पनि त्यस्तो छैन। म हिजो अस्ति आसाम गएँ, आसामदेखि एकदम भित्रभित्र पनि गएँ, त्यस्तो छैन। तर दार्जिलिङ मोडदेखि लिएर सुकुनासम्म र सालुगढादेखि लिएर सोबकसम्म चाहिँ यस्तो डरलाग्दो जङ्गलको बिचमा चाहिँ यस्तो वार भएको जस्तो चेक के को हो भनेको चाहिँ। ज्यू हजुर, ज्यू हजुर,
हो, त्यो एउटा सन्दर्भ हो चेकिङको। तर तपाईँहरूले एकदम यहाँ मिटिङमा कुरा उठाउनु, बाहिरको गाडी चाहिँ यहाँ आउनु दिनु हुँदैन, त्यसले जाम गर्दैछ भने तपाईँ चाहिँ बाहिर जाँदा तपाईँलाई कुनै रोकटोक छैन भनेपछि बाहिरको गाडी आउँदा चाहिँ किन रोकटोक लाउनु चाहिँ?
ज्यू हजुर, त्यो विषय होइन, ज्यू हजुर, यो हजुरलाई एउटा भन्यो, म चाहिँ गोर्खा जनआवाजबाट हो। गोर्खा जनआवाज भनेको चाहिँ यो 28 मेमा जुन चाहिँ जिडिएनएसमा एउटा सभा डाकिएको थियो, अनि त्यो सभामा चाहिँ सबै दार्जिलिङको नन पोलिटिकल पार्टीहरूलाई बोलाएर चाहिँ एउटा सभा गरेको थियो। अनि त्यो सभाको बादमा चाहिँ यो जन्मिएको एउटा संस्था हो। अनि विशेष गरेर चाहिँ हामीले चाहिँ दार्जिलिङको समस्याहरू, जस्तै अघि मैले तपाईँलाई भने, हामी टाइगर हिल जाँदाखेरि चाहिँ जुन चाहिँ सनराइज पोइन्ट छ त्यो चाहिँ हो डिआई फन्ड हो, त्यो चाहिँ जिटिएको, हामी त्यहाँ गएको। तर फरेस्टलाई चाहिँ पैसा किन तिर्नुपर्ने? हामी त त्यो के अरे टाइगर हिल फरेस्ट घुम्न गएको होइन, हामी त सनराइज जहाँनिर हुन्छ त्यो जिटिएको एरिया त्यहाँ गएको। जस्तै म यहाँदेखि कालेबुङ जान्छु, रिजर्भ फरेस्ट कति क्रस गरेर त्यहाँ पनि काट्दैन। म दिल्ली जाँदाखेरि कतिवटा रिजर्भ फरेस्ट क्रस गरेर जान्छु, त्यहाँ पनि काट्दैन। तर आफ्नै जग्गामा आफ्नै घरमा जाँदा चाहिँ मैले फरेस्टलाई चाहिँ किन पैसा दिनुपर्ने? अनि जति पनि आजसम्म पैसा उठाएको छ फरेस्टले, त्यो चाहिँ पैसा चाहिँ आज जति पनि करोड होस्, त्यो पैसा चाहिँ अहिले जुन चाहिँ टाइगर हिलमा जुन चाहिँ हाम्रो एउटा निर्माण हुँदैछ एउटा पार्किङको लागि, त्यो पैसा चाहिँ त्यहाँ इन्भेस्ट हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच विचार जी संस्थाको एउटा चाहिँ ज्यू एउटा यो हो।
त्यो तपाईँको संस्थाको। तर त्यही क्वेसनमा आउनु है तपाईँ।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरलाई पनि यहाँको तपाईँहरू कुनै पनि अफिसमा जानुहोस्, कुनै पनि ठुलो प्लानिङमा हुनुहोस्, दार्जिलिङको मास्टर प्लान नै छैन अहिलेसम्म पनि। र कुनै पनि कुरा गर्दाखेरि एउटा प्लानिङ चाहिन्छ हामीलाई, तर प्लानिङ चाहिँदाखेरि चाहिँ एउटा नक्सा चाहिन्छ। तपाईँ आज नै जानुहोस्, मलाई देखाउनुहोस् दार्जिलिङको प्रपर मास्टर प्लान कहाँ छ? न म्युनिसिपालिटीमा छ, न जिटिएमा छ, न प्लानिङ एन्ड डेभलपमेन्ट छैन अहिलेसम्म पनि, ब्ल्याङ्क है। अब त्यो नक्सा बन्यो भने चाहिँ त्यो ट्राफिकलाई पनि काम लाग्छ, म्युनिसिपालिटीलाई पनि काम लाग्छ, र कुनै डेभलपमेन्ट अथोरिटीहरूलाई पनि र लोकल गभर्मेन्टलाई चाहिँ काम लाग्छ भन्ने चाहिँ यो एउटा मेरो सुझाव।
हुन्छ, thank you.
ज्यू।